हजुर, त्यो संघारमा काेइला भेटिने त्यस्तो घटना त्यहाँ भएको छ अरे भन्ने अध्यक्षज्यूबाट सुने।
हजुर
के कस्तो खालको हो त्यहाँ भइरहेको चाहिँ हजुरको बुझाइ अथवा हजुरले बुझ्नुभएको चाहिँ के छ त्यहाँ?
हजुर, मेरो चाहिँ अब बुझाइ र सुनाइ भनौँ भने अब खासै गरी हिजो मैले 10 बजे हिँडेको घरबाट 11 बजेतिर सुनेको होइन।
हजुर।
अनि सुन्दाखेरि यो चाहिँ त्यहाँनिर सिसमेरीमा एउटा भन्ने एउटा गाउँ छ हाम्रो, अनि त्यहाँनिर एउटा घरमा नि टिको लगाइराख्नु भएको, कालो टिको लगाइराख्नु भएको। अनि किन लगाउनु भएको यो टिको भन्दाखेरि अब यो भगवान्ले पठाएको अरे यो टिको, यो कोरोना भाइरसको चाहिँ औषधि पठाएको अरे भगवान्ले, अनि त्यही पो लगाएको हामीले भनेर एकजना त्यहाँनिर हाम्रो मेरो चाहिँ भाउजू पर्नुहुन्थ्यो साइनोमा, उहाँले भन्नुभयो।
हजुर।
अनि बुहारीलाई सोधेँ, बुहारी पर्नेलाई चाहिँ किन यो यस्तो लगाएको, कसले भन्यो भन्दाखेरि खोइ काठमाडौँबाट चाहिँ फोन गरेको अरे गाईघाटमा, अनि गाईघाटबाट चाहिँ हामीलाई फोन गरेर भन्नुभयो अब 6 बजीदेखि 7 बजीसम्ममा खन्दाखेरि भेटिन्थ्यो अरे, तर अब हामी 10 बजे पुगेर के अरे त्यहाँ पुगेर ओतिर आउनुलाई चाहिँ अब त्यस्तै आधी घन्टा जतिको बाटो छ, त्यहाँ आउँदाखेरि अनि 10 बजे आएर खन्दाखेरि भेट्टायौँ भन्ने कुरा भयो।
हजुर। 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 हजुर।
अनि त्यही भएर अनि म पनि बेलुका आएर खनेको भेटिएन। अनि फेरि बिहान फेरि त्यहीँदेखि अलिकति उतिर खनेको फेरि भेटियो। के हो के हो यस्तो
भेटियो फेरि चाहिँ?
भेटियो।
भेटियो?
हजुर,
कस्तो खालको कोइला हुँदो रहेछ, कत्रो हुँदो रहेछ?
सानो हुन्छ क्या, जस्तै त्यो 2 लाल जतिको 3 लाल जतिको त्यत्रो सानो टुक्रा हुन्छ होइन, कालो हुन्छ, कालो त कालो जस्तो हुन्छ, लिसाइलो हुन्छ, अनि त्यो कालो औँला जस्तै डल्ला हुन्छ कि।
त्यो चाहिँ खनेपछि मात्रै भेटिने हो कि बाहिरै भेटिन्छ?
बाहिर होइन, खनेपछि 2-3 औँसी जति खनेपछि चाहिँ भेटिने कि,
ए, त्यो चाहिँ खन्नै पर्ने?
खन्नै पर्ने 3 औँसी
हजुर।
2 औँसी 3 औँसी खनेपछि भेटिने।
त्यो चाहिँ जसले खन्दा पनि जहाँ खन्दा पनि भेट्ने कि कस्तो ठाउँमा भेट्ने?
जहाँ खन्दा पनि भन्दा पनि भित्रबाट हामी बाहिर निस्किन्छौँ नि, भित्र ढोका हुन्छ नि, ढोकाको भित्रपट्टि नै दाहिनेपट्टि खन्नु पर्दो रहेछ कि।
हजुर। ए, खन्नु पर्ने।
हजुर,
त्यो कसैले त्यहाँ लगाइदिएर खन्दा भेटेको त होइन?
कहाँ हुनु, एउटा घरमा पनि हुन्छ त, जब त 50-60 घर जति खनिसकेको छ अनि।
ए, अहिलेसम्म त्यसो भए कति घर जतिमा भन्नुभयो? कुन कुन गाउँ, कुन कुन वडाहरूमा?
हाम्रो रोतमा गाउँपालिका चाहिँ वडा नम्बर 5 र 6 मा चाहिँ खनेको होइन,
हजुर।
5 र 6 मा खनेको अहिलेसम्म अब भेटिराखेको छ।
यो कहिलेदेखि हो भेट्न सुरु गरेको?
कहिलेदेखि भन्दा हिजोबाट मात्रै हो, हिजैबाट मात्रै हो,
ए, हिजो र आज भेटिएको।
हिजो र आज।
हजुर हजुर। अनि यो खन्नु भनेर चाहिँ कसले भनेको अरे? फोन कसको कहाँबाट आयो, कसरी आयो त?
यो ठेगान छैन, मैले पनि अब काठमाडौँबाट भनेको छ होइन।
हजुर।
सुरुमा चाहिँ वडा नम्बर 6बाट यो कुरो यो खबर आएको रहेछ, काठमाडौँबाट भनेको अरे।
हजुर।
अनि त्यसपछि 5तिर हल्ला फ्याँकिएको रहेछ, आफ्नो आफ्नो नाता नातामा भनेको रहेछ। अब वडा नम्बर 6 हो त्यो, मेरो चाहिँ काका पर्नुहुने चाहिँ बित्नु भएको थियो, त्यहाँनिर हिजो सिधा लिएर गएको म होइन।
हजुर। हजुर।
अनि त्यो काकाको छोरीले चाहिँ, काकाको छोरीको घर र मेरो घर चाहिँ वल्लो घर पल्लो घर हो, त्यो कर्ताले चाहिँ अनि छोरीलाई भनेछ कि,
हजुर।
अनि भनेछ मलाई चाहिँ भनेन, किन नभनेको भन्दाखेरि ए सबैजना हाँस्नुहुन्छ, त्यही भएर नभनेको भन्थे मलाई।
हजुर
मैले चाहिँ उही नै गएर अनि प्रत्यक्ष आँखैले देखेर आएर अनि
हजुर, तपाईँको आफ्नै आँखाले देख्नुभयो, खन्नु पनि भयो?
आँखैले देखेको।
खन्नु पनि भयो।
अब त्यहाँनिर
ए, त्यसो भए यो चाहिँ कोरोनाको औषधि भगवानको प्रसाद भनेर लाउन थाले अरे।
त्यो
हजुर
त्यहाँ चाहिँ एक दुई घरमा चाहिँ त्यस्तो भनेको सुन्यो होइन।
हजुर,
अन्त कसले भनेको के भनेको त्यो थाहै भएन क्या। त्यहाँनिर त त्यत्तिकै त्यो हल्ला खल्ला गर्दा गर्दै अरू अरू कुरा गर्दै त्यत्तिकै बितिगयो।
त्यसो भए टिकै लाउन थाले, त्यहाँ टिकै लाउन थाले त्यसो भए।
टिकै लगाइरहेको थियो क्या, सबैले लगाइरहेको थियो हो।
हजुर।
अनि हामीले पनि लाउनु पर्ने रहेछ भनेर आएर खनेर लगायौँ। अब के
ए, हजुरले पनि लाउनु भयो?
लगाएको त नि
ए, अनि के कतिको विश्वासै लाग्छ त त्यो त्यस्तो प्रसाद हो भन्नेमा?
होइन। त्यो अब टिको लाउँदा नलाउँदा के हुन्थ्यो भन्ने पनि थाहा छैन। तर भने त्यो खन्दा चाहिँ त्यो भरे पछिको भेट्टाएको चाहिँ त्यो अब विश्वासै भइगयो नि त।
ए, भनेपछि त्यसरी धेरै घरमा भेटिएको छ।
हजुर,
हिजो भेटियो अनि आज बिहान पनि भेटिएको हो?
आज बिहान पनि भेटियो।
भनेपछि बिहानको समय चाहिँ भेटिँदो रहेछ होइन?
हजुर।
भनेपछि भोलि पनि खन्दा हुन् र भोलि पनि भेट्दो होला।
भोलि पनि अब कोही कोही नखनेको घर रहेछ भने खन्नु लाउँछौँ, भेटिन्छ भेटिँदैन होइन।
हजुर हजुर, यसो विचार गर्नुहोस् है। अब के हो भन्ने एक खालको अचम्मको कुरा पनि भयो यो त होइन? अब
त्यही त, अचम्मकै कुरा भयो।
त्यसरी संघारमा खनेर अब कोरोनाको भाइरस भेटिन्छ भन्ने त यो त एक हिसाबले हास्यास्पद कुरा जस्तो पनि भयो है।
त्यही त, त्यही त,
अब केही हुन सक्छ यसमा रहस्यहरू।
त्यही त।
अब त्यसरी बाहिरबाट फोन आएको कुराहरू, अब हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ, हजुरहरूले अलिकति
हजुर।
फरक ढङ्गले पनि सोचेर अलि अनुसन्धान र जाँचबुझको हिसाबले पनि हेर्नुपर्छ है हजुर।
हुन्छ हुन्छ, म अब
ल, एकपटक भोलि पनि हजुरले त्यो कोसिस गर्नुहोस् न। अब बरु यसो खनेको भिडियो पनि एउटा सम्भव हुन्छ भने खिच्नुहोस् न भिडियो एउटा, त्यो खनेको सुरुदेखि भेटेकोदेखि लिएर टिका लगाएको लाई पनि हजुरले एउटा भिडियो खिचिराख्नुहोस् न।
हस् हस्
हजुरलाई म भोलि फोन गर्छु फेरि।
हस् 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 हस्।
हजुर, हस्, धन्यवाद हजुर, हस् हस्।